सत्ता को गर्नुभएको छ त्यसका विरुद्ध हामी दृढ रूपमा उभिन्छौँ। यदि धेरै मानिसहरू यो राष्ट्रमा चाहिँ रगत बगाइसकेपछि, यत्रो ठुलो जनधनको क्षति भइसकेपछि आज निर्वाचनमा जबरजस्त देशलाई धकेलेर फेरि पनि देशलाई उही पुरानै राजनीतिक व्यवस्थातर्फ लिएर नेपाली जनतालाई कुशासनको, भ्रष्टाचारको दुष्चक्रमा फसाउने षड्यन्त्र भएको छ। म यहीबाट सुशीला कार्की र ओम प्रकाश अर्याललाई पनि भन्न चाहन्छु, तपाईँहरूले जे अपहरण गर्नुभएको छ त्यो अपहरण मुक्त बनाएर हामी छाड्छौँ र तपाईँहरूले हाम्रो सामु घुँडा टेक्नुपर्छ र त्यसका लागि साथ दिन म सबैलाई अपिल गर्न चाहन्छु र हामी सँगसँगै अगाडि बढौँ। जेनजी विद्रोहको क्रममा उठाएको मुद्दालाई संस्थागत नगरेसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी निरन्तर अगाडि बढ्छ। हामी फेरि पनि सडक सङ्घर्षका लागि तयार छौँ। त्यही दिशामा जान म यही सभा मार्फत देशवासीलाई आह्वान गर्दछु। धन्यवाद।
धन्यवाद रवि किरण कुमार भाइलाई। भर्खरै कार्यक्रममा सहभागिताको लागि हाम्रो मञ्चको दायाँपट्टिबाट राष्ट्रवादी साथीहरू कार्यक्रम स्थलमा आइपुग्नु भएको छ। म उहाँहरू सबैलाई अन्तर्हृदयदेखि हार्दिक स्वागत गर्न चाहन्छु। यो उपस्थिति, आजको जुन उपस्थिति हो, यो उपस्थिति राजासहित दल र जेनजी पुस्ताका बीचमा एउटा सहमति गरेर मुलुकलाई निकास दिने सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट आयोजना गरिएको यो जनप्रदर्शन कार्यक्रम हो। यो कार्यक्रममा उपस्थित हुने सम्पूर्ण राष्ट्रवादी साथीहरूको यो आजको उपस्थिति आशाको उपस्थिति हो। यो आजको उपस्थिति परिवर्तनको उपस्थिति हो। यो आजको उपस्थिति यो देशलाई जोगाउने संकल्पसहितको उपस्थिति हो। अब म कार्यक्रमलाई सम्बोधन मार्फत अगाडि बढाउने क्रममा पार्टीको कार्यक्रममा सहभागिताको लागि हाम्रो मञ्चको दाहिनेपट्टिबाट र्याली आउँदैछ। सम्पूर्ण साथीहरूले उहाँहरूलाई हार्दिक स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अब सम्बोधनको लागि म पार्टीका केन्द्रीय सदस्य कुन्ती पोखरेलज्यूलाई।
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक हार्दिक नमस्कार नमन भन्न चाहन्छु। म यहाँ कुनै नेताको भाषण गर्न आएको होइन। म त अस्ति जेन जेड आन्दोलनमा ती गोली लागेर लडेका युवाहरूको अभिभावक भएर आएको हो। म केवल यहाँ भाषण गर्ने तपाईँहरूलाई रनबल्ल बनाउन नै आएको होइन। भाषण गर्न त आउँदै आउँदैन, तर हस्पिटलमा लडेका, चिच्याइरहेका, रोइरहेका ती अबोध युवाहरूको आवाज लिएर आएको छु। देश रोइरहँदा मलम लाउन नपाएका विदेशिएका हाम्रा अभागी दाजुभाइहरूको आवाज लिएर आएको छु। के जेनजेड आन्दोलन कुनै व्यक्तिको, कुनै राजनीतिक दलको एजेन्डाको लागि थियो त? थिएन। त्यो त केवल यहीका युवाहरूको भविष्य किन यहाँ सुनिश्चित भएन भनेर थियो, भ्रष्टाचार विरुद्ध थियो, जनताले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिएको थियो। के जेनजेडको आन्दोलन सफल भयो त? जनताले छानेको प्रधानमन्त्री यो देशमा आयो त? अस्तिको आन्दोलनले के भयो? 84को चुनाव 82मा मात्रै सारियो, अरू केही उपलब्धि छैन। हाम्रा दाजुभाइ दिदीबहिनीहरू, यो देशमा अस्तिको आन्दोलनमा लडेका युवाहरू, देशका लागि लडेका र आफ्नो भविष्यका लागि लडेका युवाहरूलाई अहिले छानी छानी कारवाही गरेका छन् गृहमन्त्रीज्यूले। कुन हकले गर्नुहुन्छ? ती युवाले लडेर बगेको आहारमा, आहार रगतमा फेकेर उहाँ अहिले कुर्सीमा बसिराख्नु भएको छ। त्यो कुर्सीबाट ती युवाहरूलाई कारवाही गर्न सुहाउँछ? सुहाउँदैन। पहिला कारवाही गर्नुपर्छ। 10 वर्ष युद्धमा जुन विध्वंस मचाए, 80 अरब भन्दा बढी क्षति पुर्याए, 17,000 भन्दा बढी मारे, 5,000 महिलाको सिन्दुर पुसियो, 105वटा ब्याङ्क लुटिए, 70वटा भन्दा प्राचीन गुम्बा मन्दिरहरू भत्काए, धर्मान्तरणले 5,000 भन्दा बढी चर्चहरू नेपालमा स्थापना गराए, 3,000 जनाको त अङ्ग भङ्ग भयो, 10 लाख भन्दा बढी नेपालीहरूको देशबाट विस्थापित भए। यस्तो विध्वंस मचाउनेलाई कारवाही छैन। यहाँका युवालाई, देशका लागि लडेका युवाहरूलाई चाहिँ कारवाही? खबरदार, पहिला गर्नुहोस्, माओवादीलाई कारवाही गर्नुहोस्, अनि बल्ल युवा पुस्तालाई छुनुहोस्, नत्र यहीबाट खबरदार भन्न चाहन्छु। म यहाँ कुनै फेरि पनि भन्छु भाषण गर्दिन, तर युवाको उम्रिएको रगत लिएर यहाँ आएकी छु बोल्न। हो, हामीले राजा चाहिन्छ देशलाई भनेका छौँ। राजा देशलाई किन आवश्यकता छ? स्थायित्वको लागि, देशको एकताको लागि। म फेरि पनि भन्छु, अब नेताका दिन गए, राष्ट्रको खेल सुरु भएको छ। श्रीपेच सजाउन देखाउन राखिएको छ, तर श्रीपेच देखाउन सजाउन राख्ने होइन। अब श्रीपेच राजाको शिरमा लगाउने दिन आएको छ। सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब राजा, जनता र राजनैतिक दल एकै ठाउँमा आउनुपर्छ। नवीन समझदारीले देश अगाडि बढाउनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहीबाट म भन्न चाहन्छु, समय पनि सकियो होला। हिजो मात्र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षको नेतृत्वमा भएको छानबिन समिति जुन पोखरा एयरपोर्टको थियो, त्यहाँ भ्रष्टाचार यति धेरै थियो कि उहाँले निकाल्नुभयो, उहाँले पेश गर्नुभयो, त्यो पेश अगाडि बढेको छ। भ्रष्टाचारलाई कारवाही हुनेवाला छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षज्यूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हो, भ्रष्टाचारी विरोधी पार्टी भनेको राप्रपा नै हो। कुनै पार्टीका कुनै अध्यक्षले गरेका छन्, कुनै नेताले भनौँ न, नेताले कुनैले फाइल अगाडि बढाएका छन्, यो भ्रष्टाचार भयो भनेर कुनैले प्रमाणित गरेका छन्? छैन, आफै डुबेका छन्, अरूलाई के प्रमाणित गर्थे? पहिला आफ्नै हेर्ने हो नि त। त्यही भएर हृदयदेखि नै फेरि पनि धन्यवाद दिन चाहन्छु अध्यक्षज्यूलाई। गर्वका साथ भन्छु, राप्रपा, राप्रपा, राप्रपा। सरी।
धन्यवाद पार्टीका केन्द्रीय सदस्य कुन्ती पोखरेलज्यूलाई। अब सम्बोधनको क्रमलाई अगाडि बढाउनको लागि म पार्टीका केन्द्रीय सदस्य खुसबु ओलीज्यूलाई म आमन्त्रण गर्दछु।
यस कार्यक्रमका संयोजकज्यू, प्रमुख अतिथि केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्देनज्यू, उपस्थित नेतागण र सम्पूर्ण उपस्थित महानुभावहरूमा, पत्रकार साथीहरूमा म खुशबु ओलीको हर हर महादेव। चैत 15 गते यहाँहरूलाई स्मरण होला, मैले तत्कालीन प्रधानमन्त्रीलाई भनेको थिएँ, सम्झाएको थिएँ। उहाँले बारम्बार राष्ट्रवादीहरूको भएको थियो। मैले उहाँलाई चैत 15 गते स्मरण गराएको थिएँ। यो केवल भिड होइन प्रधानमन्त्रीज्यू, 17,000 नेपालीको रगतमा स्थापित भएको गणतन्त्रको मलामी हो भनेर भनेको थिएँ र त्यो मलामी सिंहदरबार पनि पस्यो र उहाँ भाग्नुपर्ने अवस्था आयो। आज पनि उहाँको अहंकार थामिएको छैन र म आज फेरि पनि उहाँहरूलाई स्मरण गराउन चाहन्छु। त्यो दिन 23 र 24 गते मलामी सिंहदरबार पुगेछ। अब उहाँहरूको अहंकारको अन्त्येष्टि यो भिडले गर्नेछ।
हुनुहुन्छ। कुन मुख लिएर तपाईँहरू अब निर्वाचनमा होमिने प्रयास गर्दै हुनुहुन्छ? आफ्नो पार्टीको भ्रष्टाचार छोप्ने नेताले अरूमाथि नैतिकताको प्रश्न गर्न सक्ने तपाईँहरूको नैतिकताले दिँदैन। त्यही भएर यो नाटक बन्द गर्नुहोस्। भदौ 23 गते पश्चात 24 गते राज्यविहीनताको रात यो देशमा संसद मौन भयो, सिंहदरबार जल्यो, राष्ट्रपति कार्यालय जल्यो, प्रधानमन्त्री कार्यालय जल्यो, प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्नुभयो, राष्ट्रपतिलाई लुकाउनु पर्यो अनि नेताहरू मन्त्रीहरू आफ्नो ज्यान जोगाउनलाई भाग्नु पर्ने अवस्था आयो। यो सब के कारणले गर्दा हो? तपाईहरूले के भन्नुभएको थियो? गणतन्त्र पश्चात यो देशमा के परिवर्तन आयो? तपाईहरूले देखाएका सब शिक्षा, न्यायालय, स्वास्थ्यमा समान पहुँच पायो नेपाली जनताले। यो समाजले गणतन्त्र आए पश्चात यो समाज विभाजित भयो। यो देशमा संस्थाहरू, उद्योगहरू बन्द भए। यो देशमा नातावाद र क्रोनीवादहरू हावी भए। यो देशमा भ्रष्टाचार संस्थागत भयो र यो देशमा एमाले, काङ्ग्रेस र माओवादीको सिन्डिकेट भयो र यो देशलाई, यो राज्यलाई केही सीमित व्यक्तिहरूले